हेलो गाइस, नमस्ते।
हेलो नमस्ते। आज चाहिँ हामी आमा छोरा छोरी चाहिँ यहाँनिर ड्राई पिकनिक आएको छौँ है मतगौडामा।
मत गौडा
यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी खोलाको सिन। अनि हामीले लिएर आएका छौँ यहाँ के के पोक्का पतेरो के के छ के के छ। अब बिस्तारी
दबाइन्छ।
बिस्तारी बसेर चाहिँ आमा छोरा छोरी गफ गरेर खाइन्छ है।
ल
कस्तो राम्रो यहाँनिर खोलाको सिन, कस्तो दामी। यहाँ बसौँ है सामु।
त्यहाँ बस्यो भने मर्छ।
लौ अचम्म, कि यहाँ बस्ने त सम्पन्न?
अघि छुरी भएको मैले सबै काटिदिन्थेँ।
अघि उयो छुरी लिएर जाउँ भन्दै थिएँ, यो काटिदिन्थेँ मैले छुरी भएको भए भन्दैछ है यहाँ त्यो। ल अब बसौँ हामी, जहाँ बस्यो नि है।
यहाँ बसौँ है, यहाँ बसौँ,
कहाँ? अँ त नि यहाँ डिलमा बसौँ भनेर भनेको, फेरि हात त उता गयो भने डरै लागेर आउनु भने होस् यहीँ बसौँ। हँ मर्छ?
मर्छ मान्छे।
यहाँ बसौँ न। यसले चाहिँ अहिले पोप्ला।
मेरो मम्मी र दाइले त ओछ्याउँदै हुनुहुन्छ। मेरो मम्मी र दाइले अब बाँड्नुहुन्छ खानेकुरा। हेर्नु त कति राम्रो भ्यू, उता चरा उडेको,
अब चप्पल खोलेर यहाँ माथि चाहिँ फेरि
कति राम्रो। हेर्नु त यता
होइन, यता बस्नु यहाँ
कति राम्रो है, उता हेर्नु त कति राम्रो ह।
आऊ त। नलिएर आऊ खानेकुराहरू सबै।
मैले लिएर आउनु
अब खानेकुरा बाँड्छ है मामा।
हो
बार्ने होइन लियो।
खै सामु के के छ?
छन् टन्नै अब के के छन् होइन।
अब छोराछोरी भएको के काम, छोराछोरीले ल्याउँछ। अब मम्मी यहाँ बस्छ। अब
यस, अब खाने हो।
ए हुन्न, अब के गर्नु त, टक्क काट्यौ न अलिअलि। गल्ने के त्यत्तिकै गल्ने भने, यो मोमो बनाउँदा ऊ बनाउँदा गलेर भुत्रुक्कै भइजाने भने। बुढेसकाल लागेछ कि अन्तरीलाई। अब खास चाहिँ यो चाहिँ म यो ऊ त्यता डाँडा देखाउ त छोरी। म चाहिँ यतातिर फोकस गर। अनि यतातिर चाहिँ म बेलुका हिँड्नु आउँदाखेरि चाहिँ यो ठाउँ देखेको भएर मेरो छोरा र छोरीलाई चाहिँ आज मैले ड्राई पिकनिक लिएर आएको है। ल आऊ सामु आऊ, चप्पल खोलेर आऊ।
Hello guys,
hello सबैजनालाई नमस्कार, गुरुङ फ्यामिली च्यानलमा स्वागत छ सबैलाई।
ल ल भन भन, आजै हो, जे जे भन्ने हो आजै भन।
आज हामी चाहिँ यसो पिकनिक मनाऊँ भनेर
dry picnic.
बाबु टिस्यु पेपर हेर त, देऊ त।
फ्यामिली फ्रेन्ड
मैले ब्यागमा हेरेर
ए
ड्राई पिकनिक आएको मम्मीले लिएर आउनु भएको भनेको खै त यत्रो अहिले म
ड्राई पिकनिक आएको, मम्मीले लिएर आएको, म चाहिँ खाना आएको,
लिएर आएको होइन, लिएर आउनु भएको।
मम्मीले यहाँ हिँड्न आउँदो रहेछ बाबासँग है।
म यता चाहिँ
बाबासँग होइन, पहिल्यै हो बाबासँग त।
मम्मी त आइरहेको छ हौ यतातिर, बेलुका बेलुका हिँडिरहेको छु कि म चाहिँ। अनि
रमाइलो हो नि त, रमाइलो हो नि त नि।
रमाइलो गर्नुपर्छ जिन्दगीमा होइन त?
डर लाग्दैन र राति राति यता बस्छ?
कसो हो निकाल्नु न छोराछोरी हो, निकाल के के छ।
यो सबै के हो यार,
सबै तातो तातो त्यो रहेछ है मामा, तातो के।
हजुर Thank you.
Welcome. Ice cream यता राखेको पिग्लिसक्यो होला है।
यो
छैन पिग्रेको। आज हाम्रो के के छ त नि ल भन्दै नि त।
This is a diet Coke. अनि यो के ओइ खस्यो। अनि यो के हो रे उठ्यो।
यो
ए कति खप्दो रहेछ।
स्पाइसी सस भन न।
स्पाइसी सस,
स्पाइसी सस अनि यो पनि जुस। ए कति खप्दो रहेछ यो मामा।
यो चाहिँ के अरे बेजिल सिड हो कि के भन्छ यसलाई,
अनि ससहरू पनि निकाल न।
सस पर्दैन, त्यो त घर लानुलाई लिएर
सस त
पर्दैन।
आएको मैले।
ए निकाल त।
यता चाहिँ मैले यो चाहिँ चिकन है, यसमा चाहिँ यो
कति मिठो बास्ना आएको
ए यो ढुङ्गा उस भएर के भन्छ ढुङ्गै ढुङ्गा भएर नअडिएको के।
मामा।
हजुर
आज हामीले के बाटोमा पुलाउको के अरे बास्ना सुँगेर कस्तो भएको है। मैले त त्यतिखेर पुलाउको बास्ना फ्रीमा सुन्न पायो भनेको है।
फ्रीमै सुँग्न पाएँ अरे मैले। पुलेउको बास्ना कस्तो आएको है सामु भनेर भनेको, फ्रीमै सुँग्न पायो भनेर राखेको थिएँ।
सामुले सुरु कुरा पुलाउै खान्न,
अँ कस्तो मन पराउँछ हौ उयो, तिम्रो बर्थडेमा कति धेरै खाएको थियो उसले पुल्यौ है, कस्तो मन पराउँछ नि पुल्यौ उसले।
त्यतिखेर मासु पनि खाएको है।
के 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 बनाएको रे मेरो बर्थडेमा।
यो के अरे स्विट एन्ड स्पाइसी पोर्क अनि
यस,
यस,
चिकन।
मेरो लागि चाहिँ चिकन हो।
मलाई चाहिँ पोर्कै मनपर्छ।
अब सानैबाट त्यही खाइराखेर हो के, जे खाइराख त्यही मनपर्ने हो।
सामुलाई पोर्क मन पर्दैन।
यो चाहिँ किम्बाप है।
मनपर्छ नि, खाइरहेको छु।
आइया, कुन किम्बाप रे सम्पन्न यो?
गोचुजाङ चिकन
नाम पनि के के हो के को,
जे होस् मिठो छ।
Let's see कस्तो हुन्छ, टेस्ट गरेर भन्छु म।
एन्ड चपस्टिक
चपस्टिक नै दिँदो रहेछ
फ्रीमा दिँदो रहेछ है।
यो चाहिँ हामीले नयाँ बजारको, अहिले नयाँ खोल्नु भयो रहेछ, त्यहाँबाट लिएर आएको है यो सुसी चाहिँ।
नयाँ बजार।
नयाँ बजार के भने होला, नयाँ गाउँ। म त के के बोली जान्छु, अस्ति पनि मलाई त कस्तो त्यो पूर्वको मेरी दिदीले खाएको चटपटे कस्तो खानु मन लाग्यो, के थुक्पा कस्तो खानु मन लागेको भनेर भन्छु भनेको, चटपटे भनेको छु क्या थुक्पाको ठाउँमा, थुक्पाको ठाउँमा चटपटे चाहिँ खानु मन लागेको भनेर भनेर रहेछु क्या।
पिच्क्यो त्यो, पिच्क्यो त्यो।
म त के बोली जान्छु थाहै पाउँदिनँ भन्दा बोल्दा बोल्दा के मोमो हाल न।
मोमो लाफिङ टन्नै है
यस,
यो त सुपवालाले त सबै लिक भएछ भाइ,
भएछ।
एक पनि रहेछ है।
कति तातो हो यो त यार, सुन्दर तातो
अनि निकाल्नु आमामा।
त्यो
ओ कति राम्रो।
यो चाहिँ अलिकति फोडिसकेको रहेछ है।
यस, खोलिसकेको रहेछ यो पनि।
यो हाम्रो फेभरेट कुरा,
के भन्छ अरे, चिली सस भन्छ के भन्छ, चटनी हो।
यो नि हाम्रै फेभरेट कुरा, यो नि हाम्रै फेभरेट कुरा,
यता नराख नि, यतातिर राख।
सबै फेभरेटै भएर त लिएर आएको।
अब यो नि हाम्रो फेभरेटै कुरा, यो नि हाम्रो फेभरेटै कुरा, यो नि हाम्रै फेभरेटै कुरा,
उयो खै लाफिङ लाफिङ
अनि यो नि हाम्रो फेभरेटै कुरा, अनि यो नि हाम्रो फेभरेटै कुरा।
यो त खाइरहेको छ हामीले। दुई ब्रेड दिउ त।
मोमो मिलाउ त छोरा, सेटरी मिलाउ त, तिम्रो पनि मोमो मिलाउ छोरी।
यो चाहिँ
यहाँ टलक्क गरेर मिलाउ, बिस्तारै बिस्तारै गरेर, उयो भएर क्या बाबु तातो
यो त भोटे छ है कुन कुन है।
अथु तातो।
भएर बिस्तारै गर, नआत्तिकन।
ओह खतरा। अथुको तातो हो। थु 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 थु। के भयो,
साथी हालिदिउँ यो छेउछेउमा
छेउछेउमा हाल्दैन।
तातो रहेछ।
यो चाहिँ लाफिङ
ओ
राम्रो देखिन्छ नि त, कस्तो झिँगाएको।
ब्लड ससेज पनि ल्याउनु हुन्थ्यो तर आज बन्द रहेछ क्या है।
टिस्यु पेपर दिनु त। खावामा पनि पाइन्छ तर बन्द रहेछ। आज मम्मीले घरबाटै फोन गर्नु रहेछ, नत्र भए
ए
अँ नत्र त टाइम लस्ट हुन्छ।
त।
हो हाम्रो
त्यो चाहिँ के होला ल गेस गर, यो के होला त, मैले के लिएर आएको छु होला, तपाईँहरूले पनि कमेन्ट गर्नु त यो चाहिँ।
यो
ल
खखा के अरे छोटा के भन्छ यार, बम हो बम, पड्किन मात्र पाइयो।
ल भन के होला यो, के होला ल भन, तिमी गेस गर ल भन ल।
खै दिनु त, दिनु न
अह अह हुन्न।
यो खुर्सानी त हो त, खुर्सानी हो कि त्यो थाहा क्या मलाई।
एकचोटि।
अब उसलाई सबै थाहा छ नि सम्पन्न, त्यो भएर छोटा बम भनेर भनेको पड्किनु मात्र बाँकी छ अरे, हेर्नु त ल। अनि यो त मेरो त अनि दबाई हो, दबाई दबाई हो, यो खाएन भने त जिन्दगी बर्बाद,
मम्मीको फेभरेट कुरा हो यो त। जिन्दगी होइन, यो ल्याएन भने त मम्मी त।
बिहोस।
यो त सानो सानो डल्लो रहेछ है।
अनि अहिले अफ सिजन भएर क्या।
Yes,
ल यता छ
यो सिन्रामेन र अन्डा, सिन्रामेन एक सिन
एक सिन रामेन भनौँ न होइन, यो चाहिँ सुपमा। अनि यता छ हाम्रो
लाफिङ मोमो
चिकन मोमो, अनि त्यसपछि छ
लाफिङ
लाफिङ
खुर्सानी, मेरो खुर्सानी। अनि यता नानीको छ यस।
चिकन मोमो
अनि यता छ यो चाहिँ मैले यहाँनिर चाहिँ स्पाइसी चिकन के अरे थाई बनाएको छु आधा भनेदेखि आधा चाहिँ नानीलाई पिरो नहालिकन बनाइदिएको छु।
उतापट्टि छ।
and this is a sushi.
सुसी किम्बाप। अनि यता छ हाम्रो ड्रिङ्क्सहरू, अनि उसको यो Bread.
अनि यता ice cream and drinks and bread.
Ice cream चाहिँ अलिक पिग्लिन लाग्यो वास्तवमा।
ल अब त्यो चाहिँ खाइहाल्नुपर्छ है सिधै। ल कतिको एक्साइटेड छौ त सम्पन्न, कस्तो लाग्यो मैले आज पिकनिक लिएर?
आज दामी लाग्यो मलाई, फ्यामिलीसँग स्पेन्ड टाइम गर्न पाएँ नि त।
लोकेसन चाहिँ कस्तो लाग्यो त?
लोकेसन चाहिँ बवालै लाग्यो।
हो सामुलाई कस्तो लाग्यो छोरी?
मलाई त कस्तो राम्रो लाग्यो। Thank you.
Welcome. Hello नमस्ते।
hello hello नमस्ते हजुर सबैजनालाई, आज गुरुङ फ्यामिली च्यानलमा सेकेन्डचोटि स्वागत छ।
आज चाहिँ हामी आएको छौँ यस्तो एकदमै रमाइलो ठाउँमा आएको छौँ, हजुरहरूलाई पनि
देखाऊँ भने।
देखाऊँ भनेर, देखाइदिउँ भनेर, अनि हामी पनि हेरौँ भनेर आएको छौँ।
देखाइदिउँ भनेर
अनि आज हामीले लिएर आएको छौँ, तपाईँहरूलाई देखाइहालेको छु अगाडि पनि। ल अब चाहिँ ढिला नगरिकन सुरु गरौँ है। ल खाऊ, के के केबाट स्टार्ट गर्ने?
जेबाट पनि चल्छ त।
अनि त्यो पछि हाम्रो भ्लग हेरेर खुसी हुनुहोस् ल।
हस्
मामा पहिला यो आइसक्रिम खाए पिग्लिन लागिसक्यो है।
पिग्लेको छैन हौ, पहिला मोमो खाऊ न छोरी। छैन पिग्लेको छैन, खाऊ मोमो पहिला।
ओके।
कति आत्या हो यो आइसक्रिम खानुलाई।
सस।
केचपै नहाल्दो रहेछ नि त, लिएर आऊ छोरो। अब चाहिँ दाँतले खोल्नुपर्छ अब। झन्डै केचप चाहिँ किनेर लिएर आएछौँ हामीले है।
अँ बोतल फेरि मभन्दा ठुलो फेरि।
उसले केचप बेसरी मन पराउँछ नि त।
केराको बादलले भुइँ छुन्छ, केराको बादलले भुइँ छुन्छ।
अनि भनेको होइन
केराको बादलले भुइँ छुन्छ अरे, केराको पातले भुइँ छुन्छ भन न।
अझै न मलाई
के को केराको बादलले हो र?
त्यो क्याप लगाइदिनु सही।
ल ल ल चपस्टिक पहिला नुडल खाऊ छोरो, फ्लात्तै भइसक्यो धेरै होल्ड भएर के।
खान सुरु गर्छु ल।
हस्
तातो नुडल तातै तातै रहेछ।
यहाँनिर छ नि किम्बापको होइन त्यसको चाहिँ हो छोरो यो ऱ्याडिजहरू के किम्ची होला सायद।
कुन किम्ची खानु
वाउ देखाउ त क्या दामी देखेछ,
किम्ची
हेर्न।
ओए किम्ची
कति के मिठो मम्मी, thank you.
Welcome छोरी। यसमै डोप गरेर खानु पर्ला हौ है यो त, यहाँ हाल्यो भने त उसै हुन्छ सबै। ल लिम है त सुसी है। यो चाहिँ शिलादीले पठाइदिएको छ यो पेपर।
सुसी सुसी किम्बाप हो। हामी झुक्किने कि है मम्मी है, सुसी र किम्बापमा है। माथि ल्याएर यसरी खानु पर्ला।
दामी। शिलादीले मलाई येल्लो मुला पठाइदिनु भएको थियो नि, यो के हो?
ए अँ अथेन्टिक छ है, बेच्दो रहेछ।
अँ दामी पाउने के। स्वर चाहिँ अलिक ठुलो स्वरले बोल है, यहाँ त उयो के भन्छ खोला कराएर सुन्दैन होला जस्तो लाग्छ मलाई।
खोला नि फेरि सानो होइन नि त।
यत्रो ठुलो
वाउ कस्तो मिठो रहेछ नि त उयो त लाफिङ।
लाफिङ
छैन
सामु
चल्दैन।
लेग पिस, लेग पिस कति मिठो देखेको है,
अबि वा लाफिङ हानेको त मासु हालिदिएको त
मासु छैन
के हो त्यो चाहिँ?
हो रहेछ। केही हुन्न, हामी नखाने त होइन, कहिले कहिले झुकिहालिन्छ नि।
झुक्की होला है। धन्यवाद झुक्किनको लागि। रेगे जिस्केको
कति मिठो।
खस्यो होला। कस्तो ठुलो रहेछ नि किम्बाप है।
मिठो है। Wow very भेरी
अब आफ्नै तरिकामा खाने हो,
आफ्नो ओरिजिनल तरिकामा खाने हो भन न, भन्न खोजेको त्यो होइन। अघिबाट चाहिँ कसको तरिकामा खाथ्यौ र?
यहाँ छ चम्चा है।
आफ्नै।
आफ्नै स्टाइलमा खाने, आफ्नै लोकल स्टाइलमा खाने हो क्या अब,
अँ
होइन त?
हो, अहिलेसम्मको राम्रो किम्बाप मलाई हामी यही छ है।
दामी छ है, मैले घरमा बनाएको पनि दामी हुन्छ नि टुनाको के।
अँ स्विट हुन्छ कि।
पिरो है, धेरै नखाऊ है पिरो। दामी मिठो। वाउ
मेरो किन खुट्टा यस्तो उल्लस लाग्यो भने क्या सुति जाने क्या।
निदाउँछ बिचरा, टाइट भएर नि।
बेला
अस्ति कति पनि भएको छैन त्यो पाइन्ट किनेको, टाइट भइसक्यो धेरै खाएर। के गर्ने होला नि अब, उमेर सँगसँगै हाइट वेट पनि बढ्छ नि त बच्चाहरूको।
अहिले फेरि बढ्ने उमेर हो।
अँ
अघि
वाउ
अघिसम्म चाहिँ घाम लागेको थिएन है।
अलि घाम लाग्यो।
अहिले चाहिँ घाम लागेको, पानी पर्ला जस्तो भएको थियो है सम्पन्न।
मलाई त हामी जाने बेला पानी पर्ला होला जस्तो लाग्यो।
मलाई त रातो होला जस्तो लाग्यो।
चाख्ने।
कस्तो मिठो भएको,
कति ठुलो ढुङ्गा है मामा यो।
मिठो रहेछ बाबु यो।
हो, मलाई बबाल लाग्यो।
हातमै पक्रेर खाऊ सम्पन्न, त्यो तिम्रो सर्टहरूमा लाग्छ फेरि।
नि त।
वाउ
बबाल छैन त।
बबाल सुप खाइदिउँ न,
सुप पनि बबाल भएको।
साह्रो मिठो है।
अबि सबै खान्छ। यो चाखिदिउँ है।
चाह न, खाऊ न। किन अहिलेसम्म
त्यसो भए पठाउ न।
खाएको थिएनौ र त्यो? यो खाएको होइन र त्यो त ड्रिङ्क त।
ए अँ, खाएको हो, तर यो फ्लेभर होइन। यो त के अरे, त्यो सबै मिक्स हो। मैले खाएको वाटरमेलन हो कि यो त रातो त्यो चिया सिड जस्तो देख्ने कि भित्र।
हेर भित्रको रानी कसले खाने हो रानी?
अबि
आधा तिमी आधा म ल।
आहा, बल्ल तल्ल खोलिदियो है यो चाहिँ।
वाउ, त्यो एप्पलमा हो कुनमा?
ब्लुबेरीमा होला।
ओइ, दामी रहेछ त यार यो चाहिँ यार, बब्बाल लाग्यो मलाई।
दामी छ है।
म पनि खान्छु।
अँ, खाउँ, पक्का लाग्यो मलाई।
यो फ्लेभर मिठो हुने रहेछ नि त है।
अँ।
ब्लुबेरी फ्लेभर कस्तो
हामीले चाहिँ अरू अरू फ्लेभरमा खाथ्यौँ।
अँ।
तरुनी तिरै
पञ्चमामा दाइ र मलाई एउटा गीत गाइदिनु त।
अब मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने, मेरी माया चम्किला ताराहरूमा चम्किने जुन जस्ती। खोइ त वा वा भनेको।
वा वा वा।
वाह वाह वाह।
ननस्टप दिएर अहिले
खाइदिन्छु सबै भनेको होइन मैले।
अनि त्यो पनि हाल भन्ने ऊ पनि हाल भन्ने, यहाँ कसले खान्छ अब यो? वा वा। आज कति बिजी भएर पनि टाइम निकालेर चाहिँ मैले मेरो छोराछोरीलाई चाहिँ आज ल्याएको, किनभने कति भएको थियो कि उनीहरूलाई बाहिर मैले आउटिङ नलिएको,
अँ।
भ्याउँदैन। अब बाजे हुन्छ, बाजे मतलब मेरो ससुरा,
बाजेको केयर कम्स फर्स्ट हो नि त।
अनि उहाँलाई नि हेर्नु पऱ्यो। आमा अब यताउता हिँड्दै ठिक्क हुन्छ, बाहिरको पनि हेर्नु पऱ्यो।
अँ।
हुन्छ भयो छोडिदेऊ। सामुले हार्यो है, हार्यो। उसलाई यो खानु हतार भइसक्यो कि होइन? के भएको छैन, खाँदैन अहिले। अनि यो त एउटा केही भएको छैन, जस्तोको तस्तै छ, घाम नलागेर होला कि है।
अँ। ल।
ल यो चाहिँ सामुको
आइसक्रिम।
कुल्फी होला नि, कुल्फी।
अहिलेसम्म नबिग्रेको क्या।
एउटा केही भएको छैन हेर न, जस्तोको तस्तै छ। उयो भएर के ऊ अब भित्र चाहिँ पिग्ले रहेछ नि त, बाहिर त्यो
ओए निस्क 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 निस्क।
थाहा थियो कि मलाई, त्यही भएर टोकेको कि मैले।
उसले।
थाहा थियो कि त्यही भएर टोकेको कि मैले।
ल यो पक्र। अब चाहिँ म लोकल स्टाइलमा दिन्छु है, यहाँ अचारहरू हाल्छु। अनि उचालेर खाऊ न सम्पन्न त्यो बकेट,
अँ।
उचालेर हो, त्यसरी उचालेर। ल
पिग्यो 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 मम्मी।
यसरी खाऊ न, यसरी। यसरी गर न।
लुगामा लाग्छ छोरी।
यस्तो गर, छिटो गर नि, छिटो गर। सबै जाला फेरि रस सस।
छोरा मोमो त अनि पक्रेनौ त तिमीले त आज त?
हजुर।
त्यो नुडल मात्रै पक्रेको पक्रेको छौ त। पक्रा हातले खाइदिन्छौ, आ चिप्लेको चिप्ले गर्छ।
आज मोमो अलिक स्याड भयो जस्तो। बिचरा सामुको त कति भयो।
के भएछ छोरो?
हेर्नु न यहाँ
कसरी फेरि खाऊ रे।
यस्तो भइसकेछ, बिजोग भयो त है।
टेस्ट लिनै पाएन नि बिचरा।
हो त्यो कटन क्यान्डी रहेछ है भित्र चाहिँ है।
कहिले त सुप खाऊ, के खाने तिमीले?
खाऊ न, खानु खानु।
बाहिरको मोटो भएर होला, भित्रको पिग्लेको।
अँ भित्रको पिग्लेको बाहिरको नपग्लेको क्या,
बाहिरको त अब चक्लेट भयो नि त, ए भित्रको त तातै भइसकेको छ त।
त्यो बाहिरको कोट बलियो भएर नपक्लेको।
अँ थाहा भएको भए त थोरै टोकेर यसरी खानुहुन्थ्यो। हुन त थाहा छ क्या मलाई भित्र केही न केही भएको होला भनेर।
मम्मीलाई पनि थाहा भएर चुसेको मात्रै होला है।
मैले त टोकेको हो, झन् झन् टोकेको
कस्तो मिठो भयो, पर्लै मिठो भएन त।
हो। पर्लै मिठो आइसक्रिम नै यसरी खानु परिरहेको
अँ
तर कटन क्यान्डी आइसक्रिम चाहिँ
तिमीहरूलाई मैले भनेको मान्दैनौ त अनि त्यो सानो डब्बामा भएको ल्याऊँ भनेर भनेको
ऊ हो मेन।
बिचरा होइन, उसलाई त्यो खानु मन लागेको थियो नि त, त्यही भएर।
टिस्यु देऊ भनेको के, सरी। मम्मीले उता बस्ने भनिरहेको थियो, त्यहाँबाट मर्छ भनेर मम्मीले बल्ल बल्ल मानेर यता बसाएको है।
अँ टिस्यु पेपर छोरो यहाँ हेर त।
खाऊ कि खाने ब्रेड।
अब बिर्सिँदैन रहेछ त हौ सामुले त, थोतीले त। मिठो भयो है। तिमी नै सुसी खान्नौ छोरो?
खान्छु।
खाऊ न ल, तिमीले त खाएकै छैनौ।
मेरी माया।
अब
तन्काउनु पऱ्यो सुटिया सुटिया।
पिरो छ छोरी, हालिदिउँ?
पिरो नलागेको।
अलिअलि त के हुन्न, खाऊ न। सक्ने हो है सम्पन्न हामीले खानलाई। त्यत्रो हेर त, मोमोस, किम्बाप, नुडल, लाफिङ, चिकन,
ब्रेड, जुस,
सक्नेले खान्छ, नसक्नेले खान्न। चाख्दै थोरै है, चाख्ने त के भने खाइसक्यो क्या हामीले।
आफ्नै लोकल स्टाइलमा हो।
यही हो र हामीले पहिला खाने
ठुलो बाला केकमा पनि हुन्थ्यो।
सामुको खुवाइ त मरद छ त नि,
फुटेछ यार।
घाम लागेको बेसी चर्का।
हो र?
मलाई चाहिँ फेरि यस्तो उस्तोले चाहिँ हुँदैन है, मलाई त कोकै चाहिन्छ।
Give me coke.
स्टाइलमा खान्छ त तिमी त। सकि नसकि नखाऊ नि त, बिस्तारै खाऊ। अहिले एकछिन खेलेर खाँदा नि हुन्छ क्या?
म अब एकछिन खेलेर खान्छु रे।
एकछिन खेलेर खाने
एकछिन खेलेर यहाँ खान्छु।
मैले मात्र हो चिकन तन्काएको,
खाऊ। सामुको रिक्वेस्टमा बनाएको, सामुले उहाँ एक प्लेट मोमो र ब्रेड खाँदाखेरि नै उहाँ पेट छाम्दैछ।
चिकन पनि खाएको हो नि।
खायो, आधा खायो होला होइन?
एउटाको आधा।
अब ऊ त्यता जानुपर्छ, त्यहाँबाट खोला भेटिन्छ क्या, अनि त्यहाँनिर गएर माछा हेर्नुपर्छ खोलामा।
अनि माछा पकाएर एउटा बोतलमा हाल। ए अँ, यो बोतल खाली गरेर त्यो बोतलमा हाल्ने।
अनि कहाँ लाने, के गर्ने घर लगेर?
घर
माछा मार्न कम्ती कम्ती गाह्रो छ
तिमीसँग सुताउने नि?
त्यही छोडिदिने नि, अनि खेल्ने, बिहान उठेर ठुलो हुन्छ।
माछा मार्न। माछा मार्न कम्ती गाह्रो छ।
सानो सानो बच्चा लिने भनेको
कता नै ऊ मार्नु गएको जस्तो, कति गाह्रो हुन्छ माछा मार्न भन्दैछ है उसको बहिनीलाई।
हो त नि, बाबासँग पहिला गएको हो त अनि 2-4 घन्टा चाहिँ यति कुरेर बस्नुपर्छ, आउँदै आउन्न माछा।
हो र?
खुट्टा यसरी राख्यो भने हुन्छ।
3-4 घन्टा कुर्नुपर्छ अरे, माछा आउँदै आउँदैन अरे, बोलाएर आउने हो र त्यो माछा?
कपडामा ल्याएर
हो कि छुट्टिन्छ क्या, यत्रो यत्रो आउँछ।
देख्दै देख्दैन।
यस्तो हो क्या। अब त्यो माछा हाल्यो नि त्यो रड के, त्यो एउटा कुरामा अड्काउँछ नि त। हामी झ्याप्प यताउता भाग्यो भने भाग्छ क्या माछा क्या, त्यो सुनेर क्या।
माछाहरूको पनि कान हुन्छ मम्मी।
कान हुँदैन होला कि हुन्छ हौ माछाको, हुन्छ होला नि है कुनै है, थाहा छैन है मलाई त।
हजुरहरूले कमेन्ट गर्नु है, कान हुन्छ कि हुँदैन।
माछाको कान हुन्छ कि हुँदैन भनेर कमेन्ट गर्नु रे ऊ सामुले भनेको।
हुँदैन होला,
हुन्छ होला त, हुन त बुझाएर न त कसरी सुन्छ त?
पानी तल कहाँ सुन्छ र, सुन्दै सुन्दैन। त्यो वेभले थाहा पाउँछ क्या, त्यो वेभले थाहा पाउँछ क्या सडन। तिनीहरू त त्यो
त्यो नि होला, छायाहरूले स्याडोहरूले नि होला कि है थाहा पाउने।
यस्तो यस्तो तिनीहरू त सरल वेभमा यस्तो गर्ने बानी छ नि त, अनि झ्याप्प यस्तो थर्र भयो भने त थाहा पाउँछ नि त।
तिम्रो कान कस्तो रातो भएको भाइ,
सुन्यो
कान हेर्नु न भाइ।
उसको त्यस्तै हो, उसको न उसको पापाको एकछिन घाममा हिँड्नु हुँदैन, यो कान दुइटै कान रातो हुन्छ, अनि उयो के अरे फेसहरू रातो हुने के, अनि यसरी घोप्टो परेर टाउको नुहाउँदा नि त्यस्तै हुन्छ, रातो भइजान्छ है। देखाउ त तिम्रो कान कस्तो भएछ त्यो क्यामेरामा नजिक लगेर देखाउ त यसरी, यतापट्टिको चाहिँ देखाउ न, यताको घामले भेटाएको छ नि त, उताको भेटाएको छैन, त्यही भएर यताको चाहिँ रातो छ, उताको नर्मल छ।
यतापट्टि गर्दा रातो
तिम्रो नि तिम्रो पनि त्यस्तै छ। यहाँ हेर त सम्पन्न, यहाँ यी है, यताको हेर त, यताको त्यस्तो छ कि छैन?
छैन।
अँ तिम्रो पनि सेम छ, मेरो छ
त्यो कपालै छ।
अलिअलि ह।
अलिअलि त जसको नि भइहाल्छ नि। उयो ल्याऊ, के पेपर ल्याइदेऊ र।
खाएँ है थोरै है,
के खाएको तिमीले ब्रेड?
थोरै खाइदिएछ कि
उसले खान त सक्दैन अब, अब उसको सिद्धे सिद्धे नि त्यो।
सिद्धियो।
हामी जस्तो अब अहिले गएर एकछिनमा हामी त फेरि भात खान्छ नि त बेलुका होइन,
उसले खान्न,
म त खान्न एकचोटि खाएपछि।
हामी त उसले खाँदैन। अँ यो खाजा टन्न खाइसकेपछि उसले बेलुका के पनि खाँदैन। सम्पन्नलाई र मलाई चाहिँ खाइराख्नुपर्छ भने उसलाई चाहिँ त्यो एकचोटि खाएपछि टन्न खाएपछि पर्दैन।
म त सानो हाजरहरू त ठुलो हुनुहुन्छ नि त,
ठुलो भयो नि सानो भए पनि त्यो जसरी नि उसले त खाइरहेको छ पहिल्यैबाट त्यसरी नै। बहिनीलाई दियो त्यो
खाएको सामुले अघि।
अलिक मन परेन, ऊ फेरि अर्कै टाइपको छ के।
मन पर्दैन मलाई।
सम्पन्नलाई र मलाई मनपर्ने चिज उसलाई मनै पर्दैन।
अनि हाल्दा चाहिँ किमा नुडल्स मन पर्छ मलाई, पटक्कै मन पर्दैन। अनि मोमो हाल मलाई मात्रै मनपर्छ।
यो चाहिँ के भन्छ अरे, फ्यान्टामा सिड हालेर फ्रुटको फ्लेभरिङ हाल्यो भन्दाखेरि चाहिँ
सरी
के भन्छ अरे त्यस्तो भन्ने, अब अलि एडभान्स फर्म के यो के ग्यास नभएको के, तर ग्यास भएको अझै बवाल हुन्थ्यो यो है।
होइन ठिकै छ, नर्मल।
नर्मल।
मेरो सम्पन्नको बाउ, मेरो बुढासँग चाहिँ, सम्पन्नको बाबासँग चाहिँ हामी पहिला पहिला लभ पर्दाखेरि उनीहरू नपाउँदाखेरि चाहिँ यता आएर डेटिङ बस्थ्यौँ क्या, यो एरियामा चाहिँ डेटिङ बस्थ्यौँ क्या हामी बिहापछि नै।
डेट भन्नु
बिहाभन्दा पहिला त काठमाडौँमा थिएन र।
बिहाभन्दा अगाडि त त्यस्तो डेटिङ सेटिङ भने थाहै भएन हो, एक दुईचोटि त नर्मली भेटियो, नत्र भने त
काठमाडौँमै हो। मम्मी त काठमाडौँमा थियो होला, बाबा चाहिँ पोखरामा थियो होला है।
बाबा नि काठमाडौँ आएको थियो पढ्नलाई। बाबा नि काठमाडौँ आएको हो।
साथीसँग आउँदाखेरि भेट भएको हौ, उसको साथीसँग आउँदा।
ए खुसी अङ्कलसँग?
अह, अर्कै उसको साथीको बोयफ्रेन्ड के अरे गर्लफ्रेन्ड चाहिँ उसको तिम्रो बाबाको साथीको बोयफ्रेन्ड के अरे के भने होला है,
अँ गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड चाहिँ मेरो साथी थियो क्या फेरि। अनि उनीहरू दुईजना आउने, हामी दुईजना यताबाट जाने के, अनि त्यसरी भेट भएको के। उनीहरूलाई डेटिङ लग्दा कि आफ्नै लभ परेर फेरि हैरान। के भन्छ के भयो नि खानुसम्म खाएर अहिले म आइसक्रिम खाएर कि चिसोले
सिद्धि है, सिद्धि है धेरै जस्तो त है।
सबै खाएर भ्यायो।
कतिखेर भए होइन अझै
ल के गरे
डान्स गरेको पेट फुट्न लागेको बनाउनु परेन।
घटा गऱ्यौ डान्स गरेर फेरि एउटाले। जुत्ता लगाऊ,
कहाँ जाने हेर
जुत्ता लगाएर ऊ त्यतातिर हेर न खोलातिर,
म त
ढुङ्गाहरू नगरे भुइँभरि सिसाहरू हुन्छ।
पारी राम्रै, पारी राम्रै।
पारी होइन उहाँ तल
उता
पारी चाहिँ कहाँबाट जानु नि
रातै खैरे भन्दो रहेछ होला।
थाहा छैन नि बाबु त्यस्तो त मलाई त। साह्रो मिठो भएको यो खाइदेऊ, बहिनीले खाँदैन होला। के भयो अब अब सबैलाई पुगे जस्तो
सोध्नु न।
खान्न
छ खान्न अरे।
खाएको खाएको
यो येल्लो ऱ्याडिसलाई त महँगो भन्छ होला है।
तर मिठो हुन्छ नि
यसको जुस कस्तो होला, मिठो हुन्छ होला,
खै मलाई थाहा छैन।
रसिलो हुन्छ।
पर्यो।
खाउ न।
धेरै भयो मलाई।
तर खानेकुरा ठिक्क भएको है। के दिनु यो?
ठिक्क भयो खानेकुरा तपाईँलाई?
अँ ठिक्क भएछ। अब यो अहिले एकछिन खेलेर तिमीहरू खेलेर एउटा एउटा हातमा पक्रेर चुस्दै जाँदाखेरि घरसम्म जाँदाखेरि सिद्धिन्छ क्या यो चिकन। अरू त केही त बाँकी छैन। सामुलाई एउटा हातमा जिम्मा लगाइदिनुपर्छ, सम्पन्नलाई एउटा हातमा जिम्मा, मम्मीले दुइटा हातमा पक्रिँदाखेरि ठिक्क हुन्छ, चारवटा खा। ल हामीले चाहिँ खाइसकेको छौँ। अब सबै यो ऊ त खोला गएर धुनुपर्छ, यो सबै थालबटुका धोएर अनि चाहिँ टक्कसँगले प्याक गर्नुपर्छ है त। म खोलामा गएर भेट्ने है। ल उठा उठा, यो सबै उसहरू गर्नुपर्छ, तल गएर धुनुपर्छ यो प्लेटहरू सबै। अब
भयो नदिउँ, यो फोहोर हुन्छ, फोहोर होला बरु यो सबै लिएर त्यो हालिदिउँ बरु हुन्छ।
हो त्यो पनि हो है, तर यो फोहोरहरू चाहिँ डस्टबिनमा फालिदिने। अनि त्यसपछि
अनि यो पुसपास गरेर हाल्नु
कहाँ लगेर धुने त?
घर गएर अब त्यो सेपरेटमा राख्ने त खानेकुराहरू खान मिल्ने।
हो अँ ल त्यो खोर्सानी तिनवटा खाएको मैले, अनि कस्तो पिरो छ यसो अचारै पिरो रहेछ क्या।
ए खै त एउटा नै खानु भयो नि त। अँ
म त फेरि पिरो भएन भने त टेन्सन हुन्छ भनेर यो पिरो थियो नि त, पिरो ख मिठो, साह्रै मिठो, मिठो अचम्मै मिठो।
तपाईँ अब मलाई उठ्न गाह्रो भयो फेरि, त्यतिकै
उठा उठा,
उठिसक्यो।
मेरो छोराले भनेको खोलामा धोयो भने फोहोर हुन्छ अरे, नधुने अरे, घरमै लगेर धुने अरे।
सही छैन त,
वो बात भी सही है।
सही छैन त।
अनि यता चाहिँ मम्मीले सफा सुफार गर्दै हुनुहुन्छ।
यो
अब हामी चाहिँ उतातिर खोलातिर जाने हो। अनि कति राम्रो डाँडाहरू हौ उतातिर हेर्नु त। यता मम्मीहरूले खान नसकेको चाहिँ प्याक गरेर लैजाने हो।
यसो बिचरा
खाएपछि त अब फोहोर गरिसकेपछि त उठाएर पनि फाल्नु पर्यो नि।
मामु त्यो सिसाको गिलास नफाल्नु है, त्यो उता माछा पकाउनमा हेल्प हुन्छ।
हजुर कुन चाहिँ कोको कि सिसाको अर्को?
ए यो फाल्दिउँ है।
सिसाको।
ल ल ल, के हाल्ने, कतिवटा माछा हाल्ने सानो?
धेरै रे।
हो।
सानो माछा।
यस।
ओ यार, हट सस खानु मिल्छ नि त यार।
कुन हट सस खाने भनेर लिएको होइन नि त, त्यो त मैले घरको लागि लगेको हो।
ए।
ओहो, जम्मै खाएर सिद्धाम्ला म भनेर।
भयो है, टन्नै भयो।
अब हामी उतातिर गएर जाने होला।
ए खोलातिर जाने अब।
अब यता जाने उता जाने होला कि उता जाने होला कि यतातिर जाने होला?
यसमा उस हाल, त्यो केचपहरू हाल, हट ससहरू हाल, त्यो कोक बिरको हाल त।
कोकमा कोक सस, हट सस के भन्छ अरे त्यो स्पाइसी सस मात्रै हाल्ने, त्यो नहाल्ने नि फेरि त्यहाँ। उतातिर कसो हो ढुङ्गा फाल्यो हवाई उता उता गयो पानी।
भएको छैन कसैले। तिमीहरू खान्छ कि खाँदैन अहिले यो सामु सम्पन्न?
अह
खान्न होला।
खान्न।
यो भनेपछि घरमै लैजाऊँ है।
अँ घरमा गएर भातसँग खायो हुन्छ।
ए
हजुरहरू म त खान्न।
सामु तिम्रो हातले छेक्यो।
हातसँग खाने?
म त भातसँग खान्न, म त भातै खान्न। हजुरहरू खानुहुन्छ होला, हजुरहरू भातसँग खानु कि म आमालाई दिनु?
सम्पन्न खाइ, सम्पन्न सम्पन्न सम्पन्नले खाइहाल्छ दुईजनालाई।
त्यो गिलासमा हाल भनेको।
के
ऊ त्यो गिलास के जुसको
कुन गिलास हालिसक्यो अरे?
हालिसके। माछा मारेर
हाल्ने भने नि निकाल्ने भनेको।
माछा मारेर हालौँ ल भनेर त्यो सिसा हाल के हाल भन्दैछ दाइलाई सामुले।
तिम्रो
ल यो बम राख, बम त्यहाँभित्र बम।
सम्पन्न
खै कता बम?
ए के भन्ने
तिम्रो गोजीमा के हो पछाडिको?
तिम्रो
खै देखाउ त।
ए मेरो पो हो।
त नि इरेजर कहाँ गयो भनेर भनेको त्यहाँ।
भर्खरै।
ए त्यहाँ राखेको उयो होला है, पट्टै फुट्लै बस्दा फेरि। यो पनि हाल। ल अब चाहिँ खायौँ ओऱ्यौँ। अब त्यतातिर यिनीहरूलाई खोला देखाउनु लानु पऱ्यो एकछिन। अनि त्यसपछिदेखि चाहिँ घर गएर टक्कसँगले रेस्ट गर्नुपर्छ। पुई कस्तो डेन्जर खाइयो है सम्पन्न, रमाइलो भयो कि भएन?
दामी भयो दामी।
कस्तो रमाइलो छ यो ठाउँ। के अरे सामु हो र? के पुग्दो रहेछ? दोबिला होला नि, के को सेती हुने हो यो?
कतापट्टि हो रातै खैरो नि भन्नु पऱ्यो।
ल अब फोटो खिचेँ, के के खिच्यो, अब यहाँ फोटो सोटो खिचेँ, अनि त्यसपछि ब्याक टु होम।
कति राम्रो है, खुट्टा भिजाउनु पाइन्थ्यो।
राम्रो लाग्यो? अनि खुट्टा भिजायो भने त फोहोर हुन्छ नि, फेरि जुत्ता लाउनु पर्छ अनि।
ढुङ्गा फाल्छु म त,
नानु आऊ त, हात धोइदिन्छु।
पाउन ढुङ्गा फाल्छु नि।
छिटो आउन, पहिला हात धुम। नफाल नि ढुङ्गा। आऊ आऊ न, कति डर लागेको हो। बस बस अब
चिसो पानी, कति चिसो पानी।
पौडी खेल्ने हो, स्विमिङ गर्ने कि नगर्ने?
गर्ने ल म गर्छु ल।
ल तेरिका
ल के कसम गरिदिन्छु ल।
भले बहादुर स्विमिङ गर्ने हो।
अँ ल खेलिदिन्छु क्या ल कसम।
बडा मजा आयो। हेर त ऊ यहाँनिर ऊ माछा, ऊ फिरफिरे माछा क्या सानो सानो देख्यौ? गइहाल्यो नि, लुक्यो नि तिमीहरूलाई देखेर।
रमाइलो भयो।
परलै रमाइलो भएको है छोरी। वाउ मस्तसँगले खेलिरहे।
माछा।
पक्र नि त माछा, पक्रेर बोतलमा हाल्ने भने होइन। उनीहरू खेल्दैछ, रमाइलो गरिरहेछ। कहिले कहिले यसरी आउटिङ पनि लिएर जानुपर्ने हो। मेरो चाहिँ अहिले चाहिँ एकदम व्यस्त समय भएको भएर चाहिँ कति भएको थियो उनीहरूलाई यसरी नल्याएको, त्यही भएर चाहिँ आज चाहिँ लिएर आएको छु। उनीहरूको छुट्टी छ नि त, त्यही भएको भएर चाहिँ खासै त्यस्तो केही त होइन, तर पनि उनीहरूलाई यसो रमाइलो होस्, फ्रेस होस् भनेर चाहिँ ल्याइदिएको। अब फाइनल एक्जाम आउँदैछ नि त, त्यसपछिदेखि त उनीहरू पनि बिचरा रसमा हुन्छ नि त। अनि हेर्नु न पानी कस्तो क्लिन छ, यस्तो रमाइलो। ल है सम्पन्नको बाउ हेर है ल, हामी ल पर्दाखेरि कहाँ कहाँ आएर पुरा माया पिरतीको कुरा गरेर बस्ने ठाउँहरूमा लिएर आएको छु तिम्रो छोराछोरीलाई। कति रमाइरहेछ दुईजना दाजुबहिनी। म चाहिँ चल्नु मन लागेको छैन है, धेरै खाएर होला चल्नु मन लागेको छैन एकछिनसम्म चाहिँ। आधा एक घन्टा त म चल्नै मन लाग्दैन एकछिनसम्म चाहिँ, त्यसपछि मात्रै सुरु हुन्छ। नानु कहाँ हिँडेको त्यस्तरी नजाऊ न बाबा, लड्छ। होइन हौ, त्यो यिनीहरूले त्यो बोतलमा माछा छोप्ने भनेकोलाई कहाँ हुन्छ त त्यसमा? अब माछा छ खै त? माछा चाहिँ
उता हेर्नु न भित्रतिर।
भित्र त छ नि, अब त्यो कसरी छोप्ने?
ऊ के ऊ माछा उता के
समात्न असफल।
यतातिर आऊ के, उता पनि लोड्छ के।
म म्यानेजरले सिकाइरहेछ यताबाट छोप उताबाट छोप भनेर।
जिस्केर
दाइको फेरि बुद्धि छैन बेचारा।
जिस्केर
कस्तो राम्रो यो खोला। अझै अझै गर्मी लागेपछि आउनुपर्छ क्या, तर यो त गहिरो छ, यहाँ त खेल्नु न रिक्स हुन्छ। कहाँ कहाँ कता कता के के छ।
यतिकोमा खेल्यो हुन्छ कि
अबुई हम तो नहीं खेलेंगे इधर तो, नहीं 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 चाहिए हमारे को त।
हम त खेलेंगे भाइ। ऊ त्यहाँ खेल्ने ठाउँ मैले देखेको छु।
ल एकदम रमाइलो भयो आजको चाहिँ। ल अब चाहिँ उनीहरू खेल्छ ओर्छ, त्यस्तो विशेष स्पेसल भयो भने चाहिँ देखाउँछु, नत्र भने चाहिँ हामीहरू यहीँनिर भिडियो इन्ड गर्न चाहन्छौँ है त। कि कसो?
ल
Bye bye everyone.
Bye bye.
ल 1-1.5 घन्टा मजाले खेल्यो होला। यी यताको यस्तो छ पारा, यहाँ बसेको सबै सेतो लाग्छ माटोको। अब यिनीहरूलाई लगेर के गर्नु होला, सरफ पानीमा डुबाएर ननुहाइदिएसम्म यस्तै हो। फेरि बाहिर हिँड्यो भने यही टेन्सन के केटाकेटी। बाबु त्यहाँ नजाऊ है, भित्र पस्ला। ऊ अर्कोको यस्तो छ फेरि यता छुट्टै छ आफ्नै। के गरेको त्यो नानु?
मोमो चाउमिन बनाएको होला नि।
यति नगरे त अनि अघि खाएको कहाँ घट्छ त अनि। मेरो छोरा चाहिँ माटो एकदमै खेल्नु मन पराउँछ उसले। 1-1.5 घन्टै भइसक्यो खेलेको, मजाले खेल्यो उनीहरू।
लेगो किन्नु न त लेगो। म त त्यही ढुङ्गा खेल्दै बस्छु।
सबै घैला भर्यो, बोल पनि भर्यो सामुले।
पानीमा फ्याँकिदियो।
फ्याँक्नुहुन्न, फ्याँक्नुहुन्न नि बाबु, राख्नुपर्छ। ल हिँड जाउँ, त्यही राखिदेऊ त्यो हात टकटक अनि राख, अरू आएर खेल्छ, अरू बेबीहरू आएर खेल्छ। अब जाउँ है, अहिले पानी पर्छ, घरमा गएर लुगाहरू उठाउनु छ।
जोन र जोनको दुइटा जोन बनेको ठाउँमा ल
एउटा चाहिँ मोमो, एउटा जेस अनि एउटा उता सेफाली।
को कोला हो त्यो?
म एक्लैलाई भन्न।
यताकोलाई
हो ल ल ल जाउँ है, ल हिँड। यता अब पचाएर आयो, अब यता हल्लाउँदैछ, सेक गर्दैछ।
वाह
यस्तो छ, अघिको खाएको पचे जस्तो छ, अब फेरि सुरु भएको छ यहाँ। हो त नि, हो भयो, सबैलाई पुग्नु परेन।
अघि है त्यस्तो धेरै खाइदिने। ए
Thank you.
welcome भन् welcome.
फुच्ची किन निकालेको होला क्या त्यो फेरि? ओ माखा आयो मुखमा। सबैले बराबर खाने हो अब।
दादाले दुईचोटि खायो, मैले दुईचोटि खाएँ, अहिले दुईचोटि।
मैले एकचोटि के हुन, सबैले बराबरै खाएको हो।
मैले धेरै खाएँ।
ल ल अब।
बात त सही है।